नमस्कार, के छ सुशान्ति?
नमस्ते। ठिक छ।
सुशान्ति एउटा समाजको प्यारी छोरी, तर सुशान्तिको दुवै हात छैन, तपाईँहरूले देख्नुभयो। सुशान्तिलाई हामीले केही समय अगाडि पनि केही सहयोग होस् भनेर प्रयत्न गरेका थियौँ। करिब उहाँ विभिन्न व्यक्तित्वहरूले यी नानीको लागि 1,62,000 रुपियाँ सहयोग गरिदिनु भएको कुरा अहिले उहाँको बुवा आउनु भएको छ, मलाई उहाँले बताउनु भएको छ।
हजुर नमस्ते।
दुःख गर्ने एउटा भाइ, तपाईँको घर कहाँ रे?
ए मेरो घर चाहिँ सुदूरपश्चिम दार्चुला।
दार्चुलाबाट आएर काठमाडौँमा बस्नु भएको छ। छोरीको यस्तो अवस्थाले यो परिवार अति पीडामा थियो र पछिल्लो समय ग्रिन सिटी अस्पतालले उहाँको निःशुल्क उपचार, सबै स्वास्थ्य उपचारको जिम्मा लिएको छ। आदरणीय टन्डन सरलाई म धन्यवाद दिन चाहन्छु। समता स्कुलमा पढ्छिन् होइन, समता स्कुलले पढ्ने कुरामा सबै निःशुल्क गरेको छ, सबै स्कलरसिप छ।
हजुर समाचार
बस यिनलाई चाहिने किताब कापीको कुरा छ, त्यो किताब कापी चाहिँ हामीले प्रदान गर्छौँ। तपाईँलाई यो विश्वास दिलाएँ है, छोरी पढ्ने कुरामा छोरीको लागि किताब कापी हामी व्यवस्थापन गर्छौँ।
धन्यवाद, एकदम एकदम
र यिनको लागि मैले एउटा अनुरोध गर्न चाहेको, कतै हात हाल्न मिल्ने हो भने हामी अनुसन्धान गर्दैछौँ, यो पाटोमा इन्भेस्टिगेसन हुँदैछ, मेडिकल टिमले गर्दैछ, मिल्ने रहेछ भने कोही त्यस्तो मनकारी व्यक्तित्वहरू हुनुहुन्छ, यिनको हात राख्न कसैले सहयोग गर्न सक्ने अवस्था छ, कुनै ठाउँबाट राम्रा अझ उहाँलाई चाहिँ आर्टिफिसियल कुनै राम्रो केही व्यवस्थापन गर्न सकियो भने उहाँको जीवन राम्रो बन्छ भन्ने हाम्रो चाहना हो। यिनी यति धेरै सिपालु छन्, माथि बस्छ सुशान्ति, सुशान्ति यति लेख्छिन्, क्लासको फर्स्ट पनि हुन् होइन, क्लासको फर्स्ट होइन, क्लासको फर्स्ट हुन् यिनी। यिनले खुट्टाले यति राम्रो लेख्छिन्, सायद यो समाजलाई एउटा इक्जाम्पल हो हाम्रो छोरी। लेख ल सुशान्ति, तिमीले आफूलाई माया गर्ने, जो जसले सहयोग गर्नुभयो नि उहाँहरूलाई के लेखेर धन्यवाद दिन्छौ ल लेख।
सहयोग गर्नेहरूलाई धन्यवाद।
लेख्नेहरूले बोलेर पनि भन्न मिल्छ, तर लेखेन, तिमीले लेखेको कुरा देखाउँछु। सुशान्तिले यसरी लेख्छिन्। यस्ता भगवानहरू समाजमा धेरैजना हुनुहुन्छ होला, यस्ता बच्चीहरू समाजका आदर्शहरू हुन्। यस्ता समाजका आदर्शहरूलाई नयाँ जीवन दिने एउटा अभियान हो यो। यो अभियानमा तपाईँहरू सबैले साथ दिन आग्रह गर्छु। यसरी लेख्छिन्, खुट्टाले यसरी लेख्छिन्, आनन्द लेख्छिन्, धेरै धेरै धन्यवाद भनेर लेख्दैछन् होइन, धेरै धेरै धन्यवाद, धन्यवाद मलाई भनेर लेख्दैछन्, सहयोग गरिदिनु भएकोमा होइन। संसारमा यस्ता इक्जाम्पल हाम्रा सोसाइटीमा हाम्रा छोरीहरू छन्, यस्ता छोरीहरूलाई हामी सबैले संरक्षण गर्नुपर्छ यिनीहरूसँग। ठिक छ, ओके, नो प्रब्लम, मैले बुझिहालेँ, छोडिदियो। धेरै धेरै धन्यवाद मलाई सहयोग गर्नुभएकोमा भनेर लेखेकी छन्। के भन्न चाहन्छु सबैलाई? ल नमस्कार भनेर भनिदेऊ।
नमस्ते, मेरो नाम सुशान्ति भट्ट, मेरो घर दार्चुला दुहुँ 1 पिपलचौरी वडा नम्बर 1 मा पर्छ। म अहिले कक्षा 4 मा पढिरहेको छु। मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मलाई अब हात राख्ने मन छ भन न, भन न।
मलाई हात राख्ने मन छ।
हात भयो भने मलाई धेरै सजिलो हुन्थ्यो, हजुरहरू जस्तै भएर हिँड्न पाउँथेँ भन्नु पऱ्यो नि त। नरहु, पिर मान्ने होइन नि, तिमी त हाम्रो समाजको सम्पत्ति हो, हाम्रो छोरी हो, दियो हो, तिमी भगवान हो। हेर त, भगवान कति हातले नै राम्रो अक्षर लेख्न सक्दैन होला, तिमी खुट्टाले यति राम्रो अक्षर लेखिछौ। अर्जुन अङ्कलले केही गरिदियो हुन्थ्यो भन्ने लागेको छ? के ल भन, मैले के गरिदिउँ तिम्रो लागि?
कापी किताबको गरिदिनु भयो।
अरू पनि केही गरिदिनु पऱ्यो? किताब कापी किताब त म गरिदिन्छु नै, अरू केही गरिदिउँ
अरू
भन है। तिम्रो केही मनमा चाहना छ, मलाई यस्तो गरिदिए हुन्थ्यो, यस्तो भए म यति राम्रो मान्छे बन्थेँ भन्ने चाहना छ भने प्लिज मलाई सेयर गर।
त्यस्तो केही छैन।
ठिक छ, तिम्रो लागि हामी धेरै सहयोग गर्छौँ, तिम्रो पढाइका लागि चाहिने सबै चिजहरू हामी प्रोभाइड गर्छौँ सुशान्ति है, हाम्रो टिमले प्रोभाइड गर्छ। तपाईँको सुन्दर भविष्यको हामी कामना गर्छौँ। हजुरलाई शिक्षामा लाग्ने सबै खर्चहरूको व्यवस्थापन गर्छौँ है। तपाईँ पढाइले कहिले वञ्चित हुनु पर्दैन। सम्भव भएसम्म पछि एसएलसी दिइसके, एसई दिइसकेपछि पनि तपाईँको पढ्ने कुरामा हामी व्यवस्थापन गर्छौँ। ल, उहाँले पढ्न चाहेको सम्म पढ्न पाउनुहुन्छ, यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्,
नै हजुरको हातमा परेको छ, हजुर त एकदम भगवान् मान्छे हो होइन। हजुरले एकदम एकदम नै हजुरसँग भेट्नेदेखि नै मलाई एकदम अब हातमा हात अब जरुरी अब मलाई नै एउटा साथ सहयोग गरिदिने व्यक्ति पाउनुभयो, मलाई धेरै धेरै खुसी छु।
ढुक्क हुनुहोस्। तपाईँहरू उहाँदेखि आउनु भएको छ दार्चुलादेखि।
अब एकदम हामी दार्जिलिङदेखि यता आउनुभयो, दाइजीले हाम्रो जस्तो मान्छेलाई खोजेर यताउति अब देखेर मिडियामा देखेर अस्ति हाम्रो वार्षिक उत्सव हाम्रो टन्डन सरलाई धेरै धेरै धन्यवाद। उहाँले त एउटा फार्मेसीदेखि लिएर सबै निःशुल्क गरिदिनु भएको छ नानीलाई। आजीवन नानीलाई कुनै समस्या पऱ्यो भने म छु भनेर उहाँ एकदम टन्डन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ दाइलाई त भन्न पर्दैन, उहाँले त देखेको समाजसेवी दुनियाँले देखेको छ। त्यसमा मेरो छोरीको लागि यत्रो प्रयत्न गर्छ। बिहान मलाई कल गर्नु, भाइ अब मैले तिम्रो नानुको लागि अब वर्षभरिमा कति लाग्छ, कापी किताबको कति लाग्छ, म दिन्छु, म आफ्नो तरिकाले सहयोग गर्ने मैले अपेक्षा राखेको छु। भाइ तिमी आऊ, म तिमीलाई यस्तो यस्तो कुरा गरेको छु, तिम्रो चाहिँ मैले भनेको कुरा चाहिँ अवश्य म पुरा गर्छु भनेर दाइले हामीलाई बोलाउनु भयो। धेरै धेरै धन्यवाद दाइ। अब मैले भन्ने बाटो नै छैन।
हस् भाइ, राम्रो होस्, तिमीहरूको राम्रो होस्, राम्रो गर, मेहनत गर, छोरीको लागि चिन्ता नलिग।
एकदम हजुर, एकदम एकदम
छोरीले पढ्न चाहेसम्म पढ्न पाउँछ।
एकदम
समता स्कुललाई पनि धन्यवाद, अहिले स्कुलले निःशुल्क गरिरहेको छ।
एकदम
भोलिका दिनमा ब्याचलर पढ्दा अरू उनको क्लासहरू +2 होला, धेरै बढ्ला, पढाइका हिसाबले उनको झन् कुनै सब्जेक्ट पढ्ने चाहना होला, जुन सब्जेक्ट पढ्न चाहे पनि यिनलाई हामी पढाउँछौँ है।
एकदम एकदम एकदम।
हस्, ढुक्क भौ सुशान्ति, राम्रो गर, राम्रो मान्छे बन, तिमीले राम्रो गर।
अनि मेरो छोरीको लागि जुन आर्थिक सहयोग गरिदिनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद। हजुरले जुन आर्थिक सहयोग गरिरहेको छ, आर्थिक सहयोग गरे जस्तै अवश्य म देखाउने छु छोरीलाई। एक दिन छोरीको एउटा म ठुलो भएर रेडी म न्यायाधीश बन्छु, म पनि एउटा समाजसेवी बन्छु भन्ने उसको ठुलो एउटा भविष्यमा एउटा त्यो बन्ने चाहना छ। उहाँ दाइ भेटिनु भयो, अवश्य बन्छ, बन्ने पनि छ। छोरीमा एउटा त्यो खुब कला पनि छ। अब हामीले गर्न नसक्ने काम खुट्टाले गर्छ छोरीले। अब त्यही भएर म छोरीलाई यो अपाङ्ग, उसले अपाङ्ग छु भन्ने उसलाई कुनै महसुस पनि छैन, महसुस दिने पनि छैन। जब जे होस् म छन्जेल चाहिँ एकदमै छोरीको लागि उहाँ दाइ भेटिनु भयो। मलाई त्यस्तो कुनै पनि अब कुनै समस्या पर्दाखेरि नि मलाई टेन्सन छैन।
हस्, टेन्सनै नलिनु, हामी छौँ है।
एकदम हस्, धन्यवाद। एकदम एकदम
यिनले खुट्टाले कपाल कति राम्रोसँग मिलाउँछ, सुशान्ति मिलाइदेऊ त ल। साँच्चीकै बहु प्रतिभाको धनी छ सुशान्ति, कति राम्ररी बनायो कपाल, अझै मिलाउनु त।
मिला मिला सबै गर्ने
ठिक छ, ठिक छ छोरी, केही भन्न मन छ अरू? केही भन्न मन छ?
अरू।
भन न, के भन्न मन छ भन।
भन भन
धेरै नबोल्ने भएछ क्या, बिरामी छ क्या?
कहाँ भनेको थियो के हो अहिले लजाएको?
पहिला त बोल्थ्यो त। हस्, thank you. यही हो, अलि पहिला यिनको रिपोर्टिङ गरेका थियौँ, त्यतिखेर पनि केही व्यक्तिहरूले सहयोग गर्नुभयो, सबैलाई धन्यवाद। सबैको साथका कारणले सुशान्तिको सुन्दर जीवनको यात्रा हुँदैछ। यही हो मानवताको कर्म, यही हो मानवीय कर्म। सबैले असल कर्म गरौँ। नमस्कार।